नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुमा बिजनेस हेडलाइन्स। कोरोना रोकथाम नियन्त्रण तथा उपचार कोषको रकम सही सदुपयोग भएको अर्थमन्त्रीद्वारा स्पष्ट, जम्मा भएको रकम पारदर्शी रूपमा सार्वजनिक गरिने। कालोबजारी गर्नेलाई कारबाही गर्ने वाणिज्य बैंकको चेतावनी, ठगिएको महसुस भए हटलाइनमा फोन गर्न आग्रह। महानगरीय प्रहरीद्वारा आश्रित बालबालिका र वृद्धवृद्धाका लागि आवश्यक खाद्यान्न वितरण, विभिन्न बैंक तथा वित्तीय संस्थाको समेत सहकार्य। वैशाख मसान्तसम्म बिमितबाट प्रिमियम सङ्कलन नगर्न बीमा समितिको निर्देशन, ढिलो प्रिमियम तिरे बापतको ब्याज रकम पनि सबै मिना हुने। र 2 दिनमा आयल निगमद्वारा विभिन्न कम्पनीका 260 सिलिन्डर ग्यास वितरण, अझै माग बढ्न सक्ने सम्भावना। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले कोरोना रोकथाम नियन्त्रण तथा उपचार कोषको रकम सही सदुपयोग हुने स्पष्ट पार्नु भएको छ। कोषको खाता सञ्चालन महालेखा नियन्त्रणको कार्यालयले गर्ने जानकारी दिँदै मन्त्री खतिवडाले कोषमा जम्मा हुने रकम पारदर्शी ढङ्गबाट खर्च हुने बताउनु भएको हो। कुनै पनि मन्त्रालयले कोषको रकम खर्च गर्नका लागि अर्थ मन्त्रालयमा लिखित पत्र पठाउनु पर्ने र अर्थ मन्त्रालयले निकासाको आदेश दिएपछि मात्रै महालेखा नियन्त्रकको कार्यालयबाट उक्त रकम भुक्तानी हुने मन्त्री खतिवडाले बताउनुभयो। कोषमा जम्मा भएको रकम मन्त्री परिषदको कार्यालयबाट पारदर्शी रूपले सार्वजनिक गरिने समेत उहाँले जानकारी दिनुभएको छ। कोषमा जम्मा भएको रकम कोष सञ्चालन कार्यविधिको आधारमा खर्च हुनेछ। कोरोना भाइरससँग सम्बन्धित औषधि तथा उपकरणको खरिद, क्वारेन्टाइनको स्थापना, अस्पतालहरूको उपकरण स्तर उन्नति र संक्रमित व्यक्तिको उपचारमा समेत खर्च हुने मन्त्री खतिवडाले स्पष्ट पार्नु भएको छ। सरकारले राष्ट्रिय वाणिज्य बैंकमा 50 करोड रुपियाँको कोरोना रोकथाम नियन्त्रण तथा उपचार कोष स्थापना गरेको छ। उक्त कोषमा नेपाल सरकारका मन्त्रीहरूले पनि चैत्र महिनाको तलब कोषमा जम्मा गर्ने जनाएको छ। लकडाउनको अवस्थामा औषधि तथा खाद्य सामग्री किन्न र बिक्री गर्न पाइन्छ। निश्चित समयमा खाद्यान्न तथा तरकारी पसल समेत चलाउन पाइने व्यवस्था सरकारले गरेको छ। तर यो समयमा कालोबजारी गर्ने व्यापारीहरू भने कम छैनन्। यदि कसैले पनि ग्यास, खाद्यान्न जस्ता वस्तु लुकाउने वा बढी मूल्यमा बिक्री गरेको पाइए वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कारवाही गर्ने भएको छ।
हामीले यसलाई दुईटा पक्षबाट हेरेका छौँ। एउटा त बजारमा अहिले कालाबजारी नहोस् र भएको खाद्यान्नहरू लुकाउने, तौल र मूल्यमा तलमाथि गर्ने र उपभोक्ता ठगिने अवस्था नहोस् भनेर हामीले एउटा त्यसमा ध्यान दिएका छौँ। र अर्को चाहिँ उपभोक्ताहरूले पाउने सेवा सुविधाको लागि यदि आयातकर्ता उद्योग व्यवसायीसँग यातायात अथवा आवतजावतको समस्याले रोकिने अवस्था छ भने हामीले सवारी अनुमति पत्र हामी यहाँ जारी गरिरहेका छौँ। करिब 600, 650 जति सवारी अनुमति पत्र हामी जारी गरिसकेका छौँ। खाद्यान्न, दाल, चामल, तेल, ग्यास, नुन, घिउ, पानी, दुध, तरकारी ओसार पसार गर्ने सवारी साधनहरूको लागि।
पास छैन यसको। पास कहाँ हिँडेको त हजुर? कहाँ हिँडेको? यही राख्नु पुऱ्याउनु सर।
अहिले 77वटा जिल्ला प्रशासन कार्यालयबाट यसरी सवारी अनुमति जारी भइरहेको छ। यो सरकारले लकडाउन जारी गरेको अवस्थामा बाहिर जिल्लाबाट आउनलाई सम्बन्धित जिल्ला प्रशासन कार्यालयले दिएको अनुमतिले उहाँहरू आउन सक्नुहुन्छ। सवारी साधनको अनुगमनको चाहिँ हामीले आज बल्ल महसुस गरेका छौँ कि त्यो पनि दुरुपयोग हुन सुरु गर्यो भन्ने खालको कुरा। दुईटा कारणबाट हामीले पर्याप्त मात्रामा अनुमति जारी गरिसकेपछि फेरि चाहियो भनेर आइरहेको अवस्था छ र अधिकांशको माग चाहिँ मोटरसाइकल र कारको माग छ र हामीले त्यो जारी गर्न बन्द गरेका छौँ। अहिलेको अवस्थामा हामीले डेलिभरी भ्यान र मास भेहिकल, तपाईँको चाहिँ कार्गो भेहिकल, तिनीहरूलाई हामीले चाहिँ अहिले अनुमति जारी गरिरहेको अवस्था छ। एउटा मोटरसाइकललाई कम्प्लिट बन्द गरेका छौँ, त्यो दुरुपयोग नहोस् भनेर। र यो पर्याप्त ग्यास हुँदाहुँदा ग्यास छैन भनेर दिएको छ भने गोदाममा छापा मारेर त्यहाँ हेर्छौँ, मौज्दात देखियो भने उपभोक्तालाई बोलाएर हामी त्यहाँ बाँडिदिन्छौँ र बदमासी गरेको देखियो भने त्यहाँ उसलाई ठाउँको ठाउँ जरिवाना गरेर हाम्रो टोली हिँड्छ एउटा। र अर्को कम तौलको बेचेको भन्ने कुरा पनि आएको छ। यदि त्यो भेटियो भने हाम्रो टोलीले त्यहाँ अहिले तौल गर्छ गइसकेपछि र निर्धारित 7.1 केजी भन्दा कम ग्यास भेटियो, आधा सिलिन्डर ग्यास भने हामी त्यसलाई कारवाही गर्छौँ। त्यहाँ पनि 2 लाखदेखि 3 लाख रुपियाँ ठाउँ ठाउँ जरिवाना हो। आज हाम्रो टोली गइसकेको छ। हामीले अहिलेको विषम परिस्थितिमा व्यापारीलाई कालोबजारी नगर्नको लागि हामीले चाहिँ अनुरोध सँगसँगै हतोत्साहित गर्छौँ र थप कारवाही समेत हामीले गर्छौँ। अहिलेको यो सङ्गीन अवस्था हो, मुलुक अहिले सङ्कटमा छ, कोरोनाको बढ्दो सङ्क्रमणबाट हामी सबै सचेत हुनुपर्छ। यस्तो अवस्थामा व्यक्तिगत फाइदा र नाफालाई लिएर कालोबजारी गर्ने, बदमासी गर्ने उद्योगी व्यापारीलाई हामीले कुनै हालतमा छोड्दैनौँ। ठाउँको ठाउँ हामीले कारवाही गर्छौँ। र अर्को उपभोक्ता वर्गलाई पनि हामीले के अनुरोध गर्न चाहन्छौँ भने यहाँहरू सजग भइदिनु होला। अहिले सङ्कटको अवस्था हो भनेर चाहिनेभन्दा बढी मूल्य नहालिदिनु होला। यदि त्यस्तो बदमासी भएको छ भने हाम्रो 1137 टोल फ्री नम्बर हो, त्यसमा खबर गरिदिनु होला।
लकडाउन थपिएसँगै असहाय ज्यालादारी गरेर जीविकोपार्जन गर्नेको दैनिकी कठिन बनिरहेको छ। सरकारले राहत प्याकेज घोषणा गरे पनि उनीहरूले त्यस्तो सुविधा पाउन सकेका छैनन्। यसैबीच महानगरीय प्रहरी कार्यालय रानीपोखरीले सुरक्षा मात्र नभई निम्न वर्गका नागरिकको दुखीको ढोका ढोकामा पुगेर राहत स्वरूप खाद्यान्न वितरण सुरु गरेको छ।
महानगरीय प्रहरी कार्यालय रानीपोखरीले विभिन्न सङ्घ संस्थामा आश्रित बालबालिका र वृद्ध वृद्धाहरूका लागि आवश्यक खाद्यान्न वितरण थालेको छ। महानगरीय प्रहरीले विभिन्न बैंक तथा वित्तीय संस्थासँगको सहकार्यमा खाद्यान्न सामग्री वितरण गरेको हो।
लकडाउनपछि जुन धेरै नागरिकहरू बेरोजगार भए, मजदुरहरू बेरोजगारमा छन् अनि धेरै यस्ता अनाथालयहरू, बाल गृहहरू, वृद्धाश्रमहरू चाहिँ यो लकडाउनको कारणले प्रभावित भएको छ। उनीहरूलाई चाहिँ खाद्यान्नको अभाव भइरहेको धेरै हामीलाई फोन आइसकेपछि यो बैङ्कहरूसँगको सहकार्यमा चाहिँ मैले आफै ठाउँ ठाउँमा पुगेर त्यो आवश्यकतालाई पहिचान गरेर चाहिँ सबै ठाउँमा खाद्यान्न वितरण कार्यक्रम चाहिँ सुरुवात गरेको छ। यो लकडाउन अवधिभर यो खाद्यान्न कार्यक्रम चाहिँ हाम्रो कन्टिन्यू रहिरहन्छ।
नेपाल प्रहरीले सहयोग गरेको खाद्यान्न सामग्रीमा के के छन् त?
एउटा 25 किलोको चामल हुन्छ, 2 किलोको दाल छ, 2 किलोको चना छ, अनि 1 किलो नुन छ, आधा लिटर तेल छ। त्यसपछि हामीले एउटा मसला पनि राखेको छौँ। भने समग्रमा चाहिँ यो खाद्यान्न प्राप्त गर्ने व्यक्तिले बजारमा गएर केही चिज नकिन्दा पनि उसको गुजारा चल्ने हिसाबले हामीले राखेका छौँ।
बाहिरबाट हामीले सहज तरिकाले खानेकुराहरू बच्चाहरूलाई रासनहरू किन्न पाइरहेका छैनौँ। त्यस बखतमा हाम्रो बच्चाहरू सम्झिएर महानगरी प्रहरी कार्यालयले हाम्रो बाल सङ्गठनलाई जुन हस्तान्तरण गर्न आउनुभएको छ, यसको लागि हामी नेपाल प्रहरीलाई धन्यवाद दिन चाहन्छौँ।
विकराल अवस्थामा पनि आफूहरू खटेर आएर यहाँ जो अनाथ हुनुहुन्छ उहाँहरू ज्येष्ठ नागरिकहरूलाई सम्झेर उहाँहरूले चाहिँ जे चिज ल्याइदिनु भयो, अब हाम्रो सबै चिजहरू ल्याइदिनु भएको छ। अब अहिले हाम्रोसित अलिकति कम पनि थियो खाद्यान्न सामान, त्यसको लागि चाहिँ धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ।
धेरै यहाँ बुवा आमाहरू हुनुहुन्छ, नेपाल प्रहरीले आज यति धेरै खानेकुराहरू यसरी लिएर आइदिएको छ।
हुनुहुन्छ। त्यही त, धन्यवाद छ सरकारलाई, सबैलाई धन्यवाद छ। मैले अघि नै भित्री हृदयदेखि नै धन्यवाद दिन्छु। राम्रो छ।
विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस नेपालमा पनि देखिएपछि मुलुक लकडाउन छ। दैनिक ज्यालामा आश्रित र विभिन्न आश्रममा बसेकाहरूलाई समस्या नपरोस् भनेर सुरक्षामा खटिएका प्रहरी खाद्यान्न वितरण गर्न निस्किएका छन्।
यसरी नेपाल प्रहरीले असहाय अशक्तहरूको ढोकामै पुगेर खाद्यान्न सहयोग गरिरहेको छ। यो सहयोग काठमाडौँ उपत्यकामा मात्र होइन, देशका अन्य स्थानमा पनि स्थानीय प्रहरी प्रशासनको सहयोगमा नेपाल प्रहरीले त्यहाँ रहेका असहाय बालबालिका, वृद्ध वृद्धा, अशक्त र दैनिक जीवन निर्वाह गर्न पनि कठिन भइरहेका त्यो वर्गसम्म खाद्यान्न सहयोग गर्नेछ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट सुमन शर्मा, काठमाडौँ।
बीमा समितिले आगामी वैशाख मसान्तसम्म बीमितबाट प्रिमियर सङ्कलन नगर्न निर्देशन दिएको छ। यो अवधिमा ढिलो प्रिमियम तिरे बापतको ब्याज रकम पनि सबै मिना गर्न समेत समितिले बीमा कम्पनीहरूलाई निर्देशन दिएको छ। यसअघि जारी गरिएका निर्देशनका केही बुँदा परिमार्जन गर्दै बीमा अवधि समाप्त भएको बीमा लेखको हकमा सम्बन्धित बीमितको लिखित निवेदन विद्युतीय माध्यमबाट प्राप्त भएमा बीमा लेख नवीकरण गर्न सकिने समितिले जनाएको छ। त्यस्तै समितिले चैत महिनाभित्र नवीकरण गरिसक्नुपर्ने बीमा अभिकर्ता र सेयरको इजाजत पत्र नवीकरणको समय पनि वैशाख मसान्तसम्म थप गरी ढिलो नवीकरणको शुल्क नलिन बीमा कम्पनीहरूलाई निर्देशन दिएको छ। निर्जीव बीमा कम्पनीको हकमा बीमकले तत्काल सिर्जना हुने दाबी भुक्तानीका लागि विद्युतीय माध्यमबाट निवेदन दिएमा समेत प्रक्रिया अघि बढाई अवस्था सामान्य भएपछि तत्काल सर्भियर खटाई क्षति यकिन गरी दाबी भुक्तानी गर्न निर्देशन दिएको समितिले जनाएको छ। केही दिनदेखि लगातार बढेको अमेरिकी डलरको मूल्य बिहिबार भने केही घटेको छ। नेपाल राष्ट्र बैंकले बिहिबार एक अमेरिकी डलर खरिदर 120 रुपियाँ 60 पैसा र बिक्री दर 121 रुपियाँ 20 पैसा निर्धारण गरेको छ। यो अघिल्लो दिनको तुलनामा केही कम हो। बुधबार एक अमेरिकी डलरको खरिदर 120 रुपियाँ 76 पैसा र बिक्री दर 121 रुपियाँ 36 पैसा कायम थियो। कोरोना भाइरसको संक्रमण बढ्दै केही महिनादेखि डलरको मूल्य निकै बढेको थियो। विश्व बजारका लगानीकर्ताले अहिले अमेरिकी डलर र सुनतर्फ आकर्षित भएका छन्। यसबाहेक अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम र सेयर मूल्य समेत घटेको छ। लगानीका अन्य क्षेत्र खुम्चिएकाले पनि सुन र डलरको मूल्य बढेको विश्लेषण गरिएको छ। भारतीय रुपियाँ कमजोर हुँदा नेपालमा पनि प्रत्यक्ष प्रभाव पर्ने गर्दछ। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब पालो भएको छ हात धुने ब्रेकको। नेपाल आयल निगमले अत्यावश्यक र साधारण उपभोक्तालाई ध्यानमा राखी टेकु कार्यालय र घुम्ती सेवा मार्फत ग्यास बिक्री गर्दै आएको छ। मङ्गलबारदेखि सुरु गरेको घुम्ती सेवा र टेकु कार्यालयबाट निगमले विभिन्न कम्पनीका 260 सिलिन्डर वितरण गरेको हो। लकडाउन अवधिभरका लागि निगमले साधारण उपभोक्तालाई 12 वर्गमा विभाजन गरेर उपभोक्ताको आवश्यकता अनुसार विभिन्न कम्पनीका सिलिन्डर वितरण गर्दै आएको छ। उपभोक्ताको माग अनुसार घुम्ती सेवा मार्फत र अत्यावश्यक हुनेलाई निगमको टेकु कार्यालयबाट ग्यास बिक्री गरिएको निगमले जनाएको छ। निगमले घुम्ती सेवा र टेकु कार्यालयबाट ग्यास बेच्नका लागि विभिन्न कम्पनीका 360 सिलिन्डर ग्यास तयार पारेको थियो। अझ बढ्न सक्ने सम्भावित माग ध्यानमा राखी अन्य सिलिन्डर ग्यास मगाएर मौजात राखेको समेत निगमले जनाएको छ। नेपाल आयल निगमले कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि सरकारलाई 50 करोड रुपियाँ प्रदान गरेको छ। आयल निगमको बुधबार बसेको सञ्चालक समितिले सरकारले स्थापना गरेको कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा 50 करोड रुपियाँ जम्मा गर्ने निर्णय गरेको थियो। सञ्चालक समितिको निर्णयअनुसार बिहिबार 50 करोड रुपियाँको चेक प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई हस्तान्तरण गरिएको आयल निगमले जनाएको छ। त्यसैगरी नेपाल राष्ट्र बैंकका कर्मचारीले कोरोना भाइरस नियन्त्रणका लागि 1 करोड 50 लाख रुपियाँ सहयोग गर्ने भएका छन्। कोरोना भाइरस संक्रमण रोकथाम तथा उपचारका लागि सरकारले स्थापना गरेको कोषमा राष्ट्र बैंकका कर्मचारीहरूले उक्त रकम जम्मा गर्ने भएका हुन्। राष्ट्र बैंक ऐन अनुसार प्रत्येक कर्मचारीको तलबबाट पैसा काटेर उक्त रकम जुटाउन लागि हो। केही दिनमा उक्त रकम कोषमा जम्मा हुने राष्ट्र बैंकले जनाएको छ। त्यसैगरी बीमा कम्पनीले कोरोना रोकथाम नियन्त्रण तथा उपचार कोषमा 5 करोड रुपियाँ सहयोग गर्ने भएको छ। कोरोना रोकथामका लागि विभिन्न निजी तथा सरकारी संस्थाहरूले सहयोग गरिरहेको बेला बीमा समितिले पहिले प्रतिबद्धता गरे भन्दा दोब्बर बढी रकम सरकारलाई सहयोग गरेको समितिले जनाएको छ। यसअघि 2 करोड रुपियाँ सहयोग गर्ने भने पनि समितिले सहयोग रकम दोब्बरले बढाउँदै 5 करोड रुपियाँ पुर्याएको हो। लकडाउनका कारण विराटनगरमा तरकारीको मूल्य 2 गुणाले बढेको छ। महानगरपालिकामा दैनिक लाग्ने गुन्द्री बजार र साप्ताहिक हाट बजार लगाउन दिएको छैन। विराटनगरमा लाग्ने साप्ताहिक हाट बजार बन्द भएपछि ठेलामा तरकारी राखेर बेच्नेहरूको संख्या बढेको छ। बन्दा, काउली, टमाटर, प्याज, लसुन लगायत अन्य तरकारीको मूल्य 2 गुणाले बढेको छ। उपभोक्ताहरूले गुनासो गरेका छन्। दैनिक भान्सामा चाहिने तरकारीको मूल्य ह्वात्त बढ्दा सर्वसाधारणहरू मर्कामा परेको गुनासो गरेका छन्। लकडाउन हुनुभन्दा पहिला मूल्यमा 2 गुणा मूल्य वृद्धि भएको उपभोक्ताहरूले गुनासो गरेका छन्। यता तरकारी व्यापारीहरूले भने सहज रूपमा तरकारी बेच्न नपाएको गुनासो गरेका छन्। लकडाउनका कारण सिर्जित विषम अवस्थामा एनआइसी एसिया बैंकले घरबाटै निशुल्क अनलाइन खाता खोल्ने सुविधा सार्वजनिक गरेको छ। यसले खाता खोल्न बैंकको शाखासम्म पुग्ने समयको बचतसँगै ग्राहकलाई सहज पनि हुने बैंकले जनाएको छ। त्यसपछि घरबाटै मोबाइल बैंकिङ तथा इन्टरनेट बैंकिङ जस्ता डिजिटल बैंकिङको सुविधा समेत लिन सकिनेछ। अहिलेको कठिन परिस्थितिमा आफ्ना ग्राहकको सुविधालाई मध्यनजर गर्दै एनआइसी एसियाले सबै विद्युतीय बैंकिङ माध्यमबाट हुने अन्तर बैंकिङ रकम स्थानान्तरण, बिजुली महसुल, खानेपानी महसुल, हवाई टिकट, इन्टरनेट सेवा, बिमा तथा टेलिफोन शुल्क लगायतका भुक्तानीहरू समेत निशुल्क गर्न सकिने सुविधा दिएको बैंकले जनाएको छ। यसबाहेक बैंकले डेबिट तथा क्रेडिट कार्ड प्रयोग गरी गर्न सकिने कार्ड स्वाइप तथा ई-कमर्स भुक्तानी पनि निशुल्क उपलब्ध गराएको छ। एनसेलले बिहिबार चैत्र 20 गतेबाट लागू हुने गरी डेटा सेवामा पे एज you go शुल्क 25% घटाएको छ। यससँगै एनसेलका ग्राहकले अब यस लकडाउनको अवधिभर अझै सुलभ दरमा एनसेलको डेटा प्रयोग गरी इन्टरनेट चलाउन सक्नेछन्। एनसेलले आफ्नो कर बाहेक 2 रुपियाँ प्रति एमबी रहेको पे एज you so शुल्क 1 रुपियाँ 50 पैसा प्रति एमबी झारेको छ। यो परिमार्जित शुल्क लकडाउनको अवधिभर लागू रहने एनसेलले जनाएको छ। सुलभ दरमा आफ्ना ग्राहकलाई इन्टरनेटको पहुँच सुनिश्चित गर्नका लागि कम्पनीले यस अघि नै पे एज you go अन्तर्गत ग्राहकलाई डेटामा बोनस समेत दिँदै आएको छ, जस अन्तर्गत डेटा शुल्क 80% कम भएको छ। बिजनेस न्युज सक्नु अघि पुनः हेडलाइन्स एकपटक। कोरोना रोकथाम नियन्त्रण तथा उपचार कोषको रकम सही सदुपयोग भएको अर्थमन्त्रीद्वारा स्पष्ट, जम्मा भएको रकम पारदर्शी रूपमा सार्वजनिक गरिने। कालोबजारी गर्नेलाई कारबाही गर्ने वाणिज्य बैंकको चेतावनी, ठगिएको महसुस भए हटलाइनमा फोन गर्न आग्रह। महानगरीय प्रहरीद्वारा आश्रित बालबालिका र वृद्धवृद्धाका लागि आवश्यक खाद्यान्न वितरण, विभिन्न बैंक तथा वित्तीय संस्थाको समेत सहकार्य। वैशाख मसान्तसम्म बिमितबाट प्रिमियम सङ्कलन नगर्न बिमा समितिको निर्देशन, ढिलो प्रिमियम तिरे बापतको ब्याज रकम पनि सबै मिना हुने। र 2 दिनमा आयल निगमद्वारा विभिन्न कम्पनीका 260 सिलिन्डर ग्यास वितरण, अझै माग बढ्न सक्ने सम्भावना। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।